तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरूबथान।
विशेष हाम्रा गोरूबथान बजार हाम्रा प्रधान साहब, मेरा प्रिय मित्र निमा लामा सर लगायत यहाँ हाम्रा रोबर्ट हाम्रा प्रधान साहब, डेभिड सरी, त्यसरी नै मेरा सिनियर यहाँ हाम्रा बडा हुनुहुन्छ। अनि हाम्रा जसले जातिको एउटा हाम्रो एउटा परम्परालाई जगेडा गरेर है धेरै समयदेखिको उहाँले आफ्नो मादल एउटा बजाएर जुन उहाँले आफ्नो एउटा गीत प्रस्तुत गर्नुभयो, त्यो हाम्रो एउटा जातिको एउटा ठुलो एउटा झल्किन्छ, जातिको एउटा प्रतीक एउटा झल्किन्छ। र हामीले यस्ता व्यक्तित्वहरूलाई हामीले दिनदिनै देख्नु कम्ती पाइरहेको हुन्छौँ। अनि यस्ता हाम्रा भनेर बडाहरू जस्ता व्यक्तित्वले नै हामीलाई पनि एउटा जोस र उत्साह र हामीले पनि जातिको एउटा संरक्षण गर्नुपर्छ भन्ने एउटा हामीमा पनि एउटा जोस आउँछ। र यस्ता व्यक्तिहरूलाई हामीले समाजमा सम्मान र उहाँहरूलाई हामीले माया र उहाँहरूलाई हामीले एउटा पूजनीय गरेर हामीले राख्न हामीले सक्नुपर्छ समाजमा, तब मात्र हाम्रो जाति संस्कृति र साहित्य सबै बाँचेको हुन्छ जस्तो मलाई लाग्छ। र विशेष सबै यहाँ हाम्रा सबै आजको यस विशिष्ट अतिथिहरू सबैलाई म एकैसाथमा सम्बोधन गर्न चाहन्छु। र यो आज नमस्ते गोरूबथान जुन चाहिँ एउटा क्षेत्रमा एउटा सबै अहिलेको समय र परिस्थितिलाई मध्यनजर राखेर उहाँहरूले जुन एउटा मिडियामा आएर सबै गाउँघरको समस्याहरू अनि गाउँघरको समाधानहरू अनि गाउँघरको दुःख सुख सबैलाई समेटेर उहाँहरूले जुन एउटा सबैलाई देश विदेशमा देखाउने र हामी कसरी बसेका छौँ र हाम्रो के हुँदैछ यहाँको उपलब्धिहरू भन्ने कुराहरू नमस्ते गोरूबथानले धेरै प्रचार प्रसार गरिरहेका छन्। अनि हामी समक्ष पनि कुमाई, सामसिङ, रङ्गु, बैरीबास, लोधे, ताङका दिन सबै उहाँले समेट्नुहुन्छ। अनि उहाँहरूसँग पत्रकारिता यस्तो हो, उहाँ एउटा च्यानल जो हामीले एउटा मिडियामा आउनुहुन्छ, हामीले उहाँहरूलाई कहिले पनि हाम्रो पक्षबाट कम्पलसरी र हामीले भनेको कुराहरू मात्रै तपाईँहरूले मिडियामा ल्याउनुपर्छ भन्ने हामीले कहिले पनि त्यो कुराहरू हामीले राखेका छैनौँ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले आफ्नो विचार हामीलाई पनि उहाँहरूले कठोर कठोर क्वेसनहरू साझा गर्नुहुन्छ अनि हामीले त्यसको उत्तर दिनुपर्छ। त्यो हाम्रो दायित्व हो, त्यो हाम्रो जिम्मेवारी हो र उहाँहरू स्वतन्त्र छ। अनि यस्ता व्यक्तित्वहरूलाई हामीले पत्रकारितालाई हामीले यति नै हो। अब तपाईँहरूलाई थाहा छ देशको मिडिया है, राज्यको मिडिया अनि सम्पूर्ण देशको मिडियाहरू कसरी चल्दैछ अनि हाम्रो यहाँको मिडियाहरू कसरी चल्दैछ भन्ने कुराहरू अलिकति हामीले यो कुरालाई छानबिन गर्नुपर्छ। अथवा आउँछ उहाँहरूलाई एलिगेसन आउँछ, एउटा उहाँहरूलाई दोष आउँछ, तर हामी देख्दैछौँ हामीले कहिले पनि उहाँहरूलाई उहाँले निकालेको जुन चाहिँ एउटा खबरहरूमा हामीले कहिले प्रतिक्रिया गरेका छैनौँ। उहाँहरू स्वतन्त्र छ। म तपाईँहरूलाई आजको यस कार्यक्रमबाट नमस्ते गोरूबथानले जुन गरेको उपलब्धिहरूलाई हामी सम्पूर्ण 44 नम्बर समष्टिको हरेक कार्यक्रमहरूमा उहाँहरू सहभागिता हुन्छ अनि उहाँहरूले राम्रोसँगले एकदम सबै कुराहरू निकाल्नुहुन्छ। अनि हामी समक्ष मात्र होइन, अन्य सबै अन्य साथीभाइहरूसँग पनि गएर उहाँहरूले मिडियामा निकालिरहेको हुन्छ। हामी त्यसमा कुनै प्रतिक्रिया गर्छ। हामी आफू ठिक र समाजलाई हामीले सही मार्गनिर्देशन गर्नुपर्छ। अनि हामीलाई यसमा कुनै सङ्ख्या, हामीले कुनै कसैलाई गाली गर्ने, हामीले कसैलाई नराम्रो भन्ने कुरै आउँदैन। जब कि आफू ठिकै छ भनेपछि, आफू क्लियर छ भने हामी डराउने कामै छैन। र म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हामीलाई पनि आजको यस पाँचौँ स्थापना दिवसमा हामीलाई पनि निमन्त्रणा दिनुभयो, बोलाउनु भयो। तपाईँहरूलाई भविष्यको कार्यक्रमहरूमा अझ तपाईँहरूको राम्रो प्रगति होस्, अझै यो च्यानलले धेरै उन्नति गरोस् भन्ने हामी ईश्वरप्रति कामना गर्न चाहन्छौँ। र बेसी कुरा भन्दिनँ। र यसरी तपाईँ हामी सबैजना मिलेर हाम्रो समाजको, हाम्रो ठाउँको र हाम्रो राज्यको र हाम्रो देशको र हाम्रो सम्पूर्ण जिटिए क्षेत्रकै धेरैवटा कुराहरूलाई अझ अगाडि ल्याउनु छ। धेरैवटा कुराहरूलाई हामीले अगाडि ल्याएर हामी पनि यो देशको एउटा साँचो नागरिक हो र हामी पनि यो देशको एउटा खाँटी एउटा बासिन्दा हो भन्ने कुरोलाई पनि हामीले परिचय दिन सक्नुपर्छ भन्ने यही मिडिया मार्फतै ल्याउन सकिन्छ। साहित्यकारबाटै साहित्य दाजुभाइले पनि यो कुरालाई देखिरहनु भएको छ, उहाँहरूले अगाडि बढिरहनु भएको छ। र सबैलाई धन्यवाद दिँदै म सायद बेसी बोल्यो होला र उहाँहरूलाई फेरि पनि म अग्रिम उहाँहरूलाई फेरि पनि म बधाई अनि शुभकामना व्यक्त गर्दै म आफ्नो विचारलाई अन्त गर्छु। धन्यवाद।